मौलामा के फरक छ सर?
सबैलाई नमस्कार, म बिमल बि.क, मेरो घर भगवती माई गाउँपालिका वडा नम्बर बेस्तामा पर्छ।
हजुर।
यो मेलतोली माई भगवतीको सन्दर्भमा भन्नुपर्दाखेरि यहाँभन्दा धेरै पहिलादेखि नै माई भगवतीको मन्दिरमा चाहिँ यहाँ पूजा आजा चाहिँ गर्ने गरिएको छ।
हजुर।
यहाँ नजिकै पार एउटा खोला छ, त्यसलाई चाहिँ बख्रे खोला भन्छ।
हजुर।
त्यहाँ नजिक चाहिँ माई भगवतीको त्यहाँ बास छ भन्ने खालको एउटा परम्परागत हिसाबले चाहिँ यो मेलतोली माई भगवतीको चाहिँ पूजा गर्ने गरिन्छ। र धेरै समय अगाडिदेखि नै, कहिलेदेखि हो त्यो मलाई पनि थाहा छैन है, कहिलेदेखि हो यो चाहिँ मौला भनेर चाहिँ मान्ने गरिन्छ।
हजुर।
यो दसैँको अघिल्लो दिन र दसैँको दिनमा साँझ, दसैँको अघिल्लो दिनको साँझ र दसैँको दिनमा चाहिँ मनाउने गरिन्छ। र यहाँ पहिला चाहिँ योदेखि माथि यो डाँडासम्म छ नि सर, पुरै मान्छे मात्रै हुन्थ्यो।
हजुर। हजुर है।
र अहिले चाहिँ यो पछिल्लो समयमा मलाई के लाग्छ भने मान्छे यो चाड जात्रा मेलाहरूमा मान्छे घट्नुको कारण भनेको यो अहिले धेरै जसो मात्रा यो मदिरा अत्याधिक सेवन गर्ने र यसलाई चाहिँ जाँड खाएर झगडाको रूप चाहिँ लिने, अन्य ठाउँका झगडाहरूलाई पनि यो ठाउँमा ल्याएर गर्नुपर्छ भन्ने खालको एउटा मानसिकता मान्छेमा जब जाग्यो नि, त्यसपछि यो जात्रा बिस्तारै चाहिँ यो मेलाहरू पूजापाठहरू बिस्तारै चाहिँ लोप हुँदै गएको चाहिँ देखिन्छ।
हजुर। हजुर। अब यसको धार्मिक र सांस्कृतिक महत्त्व जोगाइराख्नको लागि हामी जस्तो युवावर्गले अथवा चाहिँ एउटा नागरिक समाजले गर्नुपर्ने काम चाहिँ के हुनसक्छ?
सर्वप्रथम त हामीले भन्दा पनि सबैजना मान्छेलाई सचेतना चाहिँ गर्नुपर्छ, किनभने झैझगडाले एउटा राम्रो समाजमा चाहिँ एउटा राम्रो प्रभाव पार्दैन भन्ने त सबैलाई थाहा नै छ। अहिलेभन्दा अघिल्लोचोटि के भयो भने 2-4 वर्ष पहिला यहाँ मान्छेलाई बलि हान्दाखेरि, राँगालाई बलि हान्दाखेरि आँसी कुचेर हातमा पनि लागेको इतिहास छ क्या।
हजुर। हजुर।
किनभने त्यो इतिहासले गर्दाखेरि मान्छेले बिस्तारै बिस्तारै चाहिँ यो समस्या भएको छ। यसलाई समाधान गर्नको निमित्त अब सबै सरोकारवाला निकायहरू छन्, जस्तै वडा कार्यालय छ, गाउँपालिकाहरू छ होइन। तपाईँ हामी जस्तै समाजको अगुवा व्यक्तित्वहरू लाग्यौँ भने पक्कै पनि केही न केही गर्न सकिन्छ। र यसलाई चाहिँ अलिकति धार्मिक रूपमा पनि पूजा पाठले पनि केही न केही समाजमा चाहिँ एउटा सन्देश चाहिँ प्रवाह गर्नुपर्छ, तब मात्रै सकिएला जस्तो लाग्छ है।
अब अन्तिममा तपाईँको यसको धार्मिक महत्त्व खासमा के छ, के कुराको विश्वासले गर्दाखेरिमा यहाँ चाहिँ जात्रा लाग्ने गरिन्छ विशेष गरी?
यो चाहिँ के हो भने यो परापूर्वकालदेखि नै योभन्दा अगाडि चाहिँ हाम्रो भगवती माई दुईमा चाहिँ यो मौला डाँडा नजिकै माई भगवतीको त्यहाँ पूजा आर्चना गरिन्थ्यो, त्यहाँ माई भगवती छन् भनेर चाहिँ त्यस्तो विश्वास गर्ने गरिन्थ्यो।
हजुर।
र पछि के भयो भने त्यहाँदेखि यो बखरे खोला भन्ने ठाउँमा त्यहाँदेखि माई भगवती चाहिँ भगवती यता आउनुभयो भन्ने कुरा चाहिँ थियो। मैले चाहिँ थाहा पाएको कुरा है, यो सबै कुरा सत्य नहुन पनि सक्छ।
हजुर। हजुर।
र त्यहाँ आइसकेपछि त्यहाँदेखि यहाँ चाहिँ पूजा गर्नुपर्छ भनेर यहाँ चाहिँ पूजाआजा गरिन्छ। मुख्य मन्दिर चाहिँ माथि छ, यहाँ माथि छ, माथि त्यो मन्दिरमा गएर पूजाआजा पनि गर्ने गरिन्छ।
ए मा
त्यहाँ चाहिँ ठुलो मन्दिर छ, भित्र छिर्ने जस्तो खालको। त्यहाँ राँगा बलि पञ्चबली चाहिँ चढाइन्छ। राँगा खसी बोकाहरू भए होइन, परेवा त चढाइन्न होला सायद होइन, परेवा उडाउने काम गरिन्छ भने त्यो कुपिन्डा खसी माछाहरूलाई चाहिँ बलि चढाउने गरिन्छ।
धन्यवाद। यो भगवती माईको धार्मिक तथा सांस्कृतिक महत्त्वको विषयमा आफ्नो विचार राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।